यहाँहरूलाई यो सिंहदरबारको मूल गेटबाट म भद्रकालीतर्फ अगाडि गइरहेको छु भने भद्रकाली र सिंहदरबारको बिचमा रहेको यो सुन्दर दृश्यहरूलाई यहाँहरू समक्ष भिडियो मार्फत देखाउन गइरहेको छु। र यहाँ यस्तो ठाउँ रहेको छ। अनि पर देखिएको यो चाहिँ धरहरा रहेको छ। यहाँहरूलाई यो धरहराको टुप्पो पनि यसरी देखाएको छु। यो सडकको दायाँ बायाँ यसरी रोपिएका मसिना रुखहरू पनि रहेका छन्। अनि यो पर देखिएको सिंहदरबारको मूल प्रवेशद्वार रहेको छ। यहाँहरूलाई यो पनि मैले देखाएको छु। यो चाहिँ सिंहदरबारभित्र प्रवेश गर्ने मूल ढोका गेट। र यो चाहिँ भृकुटी मण्डपभित्र रहेको यो फन पार्क भनिन्छ यसलाई। यो फन पार्कभित्र भएका दृश्यहरूलाई पनि मैले देखाएको छु। र यहाँ रोटेपिङ लगायत विभिन्न खेल खेल्ने सामग्रीहरू पनि यसभित्र यो फन पार्कभित्र रहेको छ। र यस सडकको किनारमा यसरी विशाल एउटा गमला बनाइएर यो गमलामाथि यसरी विभिन्न सयपत्री फुल लगायत अन्य प्रजातिका वृक्षहरू पनि यहाँ रहेको छ भने यो चाहिँ भद्रकालीबाट चाहिँ सिंहदरबारपट्टि गइरहेको रोड हो भने सिंहदरबारको गेटबाट चाहिँ देब्रेपट्टि साइड गयो भने पुतली सडकतिर जान्छौँ भने दाहिनेपट्टि साइडतिर गयौँ भने हामी माइती घरपट्टि जान्छौँ। त्यसै गरी यहाँ रोड पारी राष्ट्रिय समाचार समितिको कार्यालय रहेको छ, राष्ट्रिय महिला आयोगको कार्यालय रहेको छ, यतापट्टि नेपाल टेलिकमको कार्यालय रहेको छ। यतापट्टि म भद्रकालीपट्टि अगाडि बढिरहेको छु भने अब भद्रकालीबाट पनि म अलि अगाडि गएर त्यहाँ भएका दृश्यहरूलाई पनि म कैद गरेर यहाँहरूलाई देखाउनेछु। यो झम्म परेको पिपलको बोटहरू जहाँ रहेछ त्यो चाहिँ भद्रकाली मन्दिर रहेको स्थान हो यो भने यहाँ अगाडिपट्टि जङ्गबहादुरको घोडा सहितको मूर्ति पनि यहाँ रहेको छ भने अब यो भद्रकाली चोकबाट चाहिँ म देब्रेपट्टि भएर जानेछु र यो दाहिनेपट्टि साइडमा गयो भने पुरानो बस पार्कतिर जान्छौँ भने यो दाहिनेपट्टिको देब्रेपट्टिको बाटो गयो भने हामी सहिदगेटपट्टि जान्छौँ। यो भद्रकालीनिर जङ्गबहादुर राणा चाहिँ घोडामाथि यसरी विराजमान हुनुहुन्छ। यो यहाँहरूलाई भद्रकालीदेखि सिंहदरबारपट्टिको दृश्य हो, यहाँहरूलाई मैले यो देखाएको अहिले। यो चाहिँ भद्रकाली मन्दिर, यहाँ माथि हुनुहुन्छ भद्रकाली मन्दिर। म अहिले भद्रकाली मन्दिरपट्टि प्रवेश गर्दैछु। यहाँहरूलाई यो भद्रकाली मन्दिर पनि यसरी भिडियो मार्फत बाटो यही परेको भएर यो पनि जानकारी गराउन लागेको छु। यो दृश्यमा देखाइरहेको र देखिरहनु भएको चाहिँ यो भद्रकाली मन्दिर रहेको छ। यो भद्रकाली मन्दिर यसरी यहाँ अवस्थित छ। यो पनि मैले यसरी देखाएको छु। हामीहरू लिन पाउँछौँ भने यहाँहरूलाई यो पर देखाएको जुन एउटा मन्दिरको आकारको एउटा गेट छ, यो चाहिँ सहिदगेट रहेको छ। यो चाहिँ सहिदगेट हो भनेर यहाँहरूलाई जानकारी गराउँछु। र यहाँ अहिले म सहिद गेटमा आइपुगेको छु भने यो दृश्यमा मैले देखाइरहेको चाहिँ सहिदगेट हो। र यो सहिद गेटबाट दाहिनेपट्टिको बाटो गयो भने चाहिँ हामी आरएनएसीतिर जान्छौँ भने यो देब्रेपट्टिको साइडको बाटो गयो भने हामी त्रिपुरेश्वरपट्टि जान्छौँ। र यो सहिद गेटको ठक्क उता देखिएको विशाल एउटा स्तम्भ छ, त्यो चाहिँ धरहरा रहेको छ।
अनि यो पर देखिएको रातो आरएनएसी एरियामा रहेको यो काठमाडौँ मल, यो रातो बिल्डिङ। र मैले यहाँहरूलाई अहिले यो दृश्यमा देखाउँदै गरेको ठाउँहरू चाहिँ यो भद्रकाली र सुन्धाराको बिचमा अवस्थित यो सहिदगेट रहेको छ। यहाँहरूले सहिदगेट सुन्नु मात्रै भएको छ र देख्नु भएको छैन भने सहिदगेट चाहिँ यस्तो खालको रहेको छ र यो भद्रकाली र सुन्धाराको बिचमा पर्दछ यो। र मैले यो सहिद गेटबाट अब सुन्धारा धरहरापट्टि आइरहेको अवस्थामा मैले यो सहिद गेटको बस स्ट्यान्ड पनि मैले देखाएको छु। यो सहिद गेटको बस स्ट्यान्डबाट चाहिँ अब कलङ्की लगायत बल्खु र विभिन्न ठाउँमा जाने गाडीहरू पनि यस स्थानमा पाइन्छ। भने यो सहिद गेटबाट ठक्क अलिकति अगाडि यो धरहरापट्टिको चोक हो यो। यहाँहरूलाई यो धरहरापट्टिको चोक यसरी देखाएको छु भने यो एउटा विशाल हाम्रो धरहरा पनि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। यतापट्टिको दृश्य भनेको आरएनएसी रानीपोखरी जमल जान्छ भने यो यतापट्टि यो जुन र यो धरहरापट्टि पनि उता हामी जुन बाइकहरू गइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। त्यो चाहिँ खिचा पोखरी, न्यु रोड, विशाल बजार, इन्द्रचोकतिर जान्छ। हनुमान ढोकातिर पनि हामी जान सक्छौँ यो बाटो। यहाँहरूलाई यो सुन्दर दृश्य पनि यसरी कैद गरेर देखाएको छु। यो चाहिँ त्रिपुरेश्वरपट्टि जाने रोड हो भने यो मसिनो गाडीहरू आइरहेको चाहिँ सुन्धारापट्टि रत्नपार्कपट्टि आइरहेको दृश्य हो यो। र यो सुन्धारा नजिकै रहेको यो चोक। अनि यो धरहराको टुप्पोमा मान्छेहरू पनि माथि टुप्पोमा पुगेर यसरी रमिता हेरिरहेको पनि हामी यहाँबाट देख्न सक्छौँ। र यो दृश्य भनेको आरएनएसीको दृश्य हो। यो यस आरएनएसीको यो जुन गाडी स्ट्यान्ड छ, यो स्ट्यान्डबाट चाहिँ विभिन्न स्थानमा जानको लागि चाहिँ यहाँ सहजै गाडीहरू पाउने ठाउँ हो यो। यसलाई आरएनएसी भनिन्छ। भने त्यो रातो बिल्डिङ चाहिँ काठमाडौँ मल रहेको छ। भने यतापट्टिको दृश्य भनेको यो सुन्धारा धरहरा र यो धरहराको टुप्पोमा जानको लागि यो टिकट काउन्टर पनि यहाँ रहेको छ। माथि जानको लागि केही रकम तिर्नुपर्ने हुन्छ यहाँ धरहराको टुप्पोमा जानको लागि। अनि यो चौरी भनेको टुडी खेलको चौरी रहेको छ। यो सरकारी जमिन, यो टुडी खेलको जग्गा चौरी। र मैले यहाँहरूलाई यो विशाल चौरी भनेको यो टुडी खेलको चौरी रहेको छ, यो पनि मैले तपाईँहरूलाई यसो जानकारी गराएको छु। देखेको छु। यहाँहरूले द काठमाडौँ मल पनि देख्न पाउनुभयो भिडियो मार्फत। र यो सडक पेटीमा मानव निर्मित यी चारपाटे गमलाहरूमाथि यी मसिना फुलका बिरुवाहरू लगायत यी स्वामीका बिरुवाहरू पनि यहाँ रहेका छन्। नेपाल एयरलाइन्स कर्पोरेसनको कार्यालय पनि यहाँ रहेको छ आरएनएसीनिर। यो न्यु रोडपट्टि बसन्तपुर विशाल बजारपट्टि जाने यो आकाशे पुल रहेको छ। यो हामी यता पारी गयौँ भने हामी न्यु रोडपट्टि जान्छौँ भने अब यतापट्टि यता आयौँ भने हामी अब यहाँ माङकालपट्टि रत्नपार्कपट्टि हामी जान्छौँ। यो माङकाल स्थित यो मिलिटरी अस्पताल भनेर यहाँ लेखिएको छ। यो वीर अस्पताल नजिकै रहेको यो ट्रमा सेन्टर यहाँ रहेको छ भने यो चाहिँ वीर अस्पताल रहेको छ। वीर अस्पताल।
अनि यो बाटो चाहिँ वीर अस्पतालको अगाडिबाट खुल्ला मञ्च र टुडीखेलको बिचबाट चाहिँ हामी उता पुरानो बस पार्कतिर निस्किने यो बाटो रहेको छ। अनि यो चाहिँ खुल्ला मञ्च, यो पहिला त्यति राम्रो व्यवस्थित थिएन, तर अहिले अत्यन्तै राम्रो हरियाली चौरीमा परिणत भएको छ यो खुल्ला मञ्च। र यहाँहरूलाई मैले सिंहदरबारको गेटबाट म सहिदगेट, भद्रकाली, सुन्धारा, आर एन सि हुँदै म यो वीर अस्पतालको अगाडिसम्मको दृश्यहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।